Okay, imagine this is you sitting on the chair. तिमी कुर्सीमा बसिरहेको छौ। अब पोइन्ट आउट गर तिम्रो बडीमा अहिले कुन कुन फोर्स लागेको छ होला भनेर। फर्स्ट आजको हाम्रो च्याप्टर हो फोर्स। अघिल्लो च्याप्टर युनिट एन्ड डाइमेन्सन थियो, त्यो हेर्न मन छ भने you can check in description. आज चाहिँ हामी फोर्सबारे पढ्छौँ र फोर्स फिजिक्सको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो। किन हो भने फिजिक्समा जे जति अप्रोच छ नि कुनै पनि प्रब्लम सल्भ गर्ने, त्यो दुईवटा चिजमा डिभाइड गर्न सकिन्छ क्या, एउटा फोर्स अप्रोचमा, अर्को इनर्जी अप्रोचमा। आज जेसुकै हेर तिमीले वरिपरि फोर्स नै देख्छौ क्या। तिम्रो घर अडिरहेको छ होइन, ग्राभिटेसन फोर्सको अगेन्स्टमा, विन्ड लोडको अगेन्स्टमा। तिमी उभिरहेको छौ, तिम्रो खुट्टामा फोर्स लागिरहेको छ, तिम्रो मुटुले तिम्रो छातीमा ढुक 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 हानिरहेको छ, त्यो पनि फोर्स फिल गर्न सक्छौ छातीमा हात राख्यौ भने। अहिले तिमी बोलिरहेको छौ अथवा सुनिरहेको छौ होइन, एयर कोलिजनले सुनिरहेको छौ नि त तिम्रो एयर ड्रममा, त्यो पनि हाम्रो वेभले एउटा फोर्स लगाइरहेको छ कानमा, हो त्यसलाई तिमीले इन्टरप्रेट गरेर सुनिरहेको छौ। एभ्रिथिङ is force है। फोर्स र इनर्जी एउटा डिफ्रेन्ट अप्रोच हो, यो स्केलर अप्रोच हो, यो भेक्टर अप्रोच हो। आज हामी फोर्स अप्रोचबारे सुन्छौँ, पढ्छौँ। पहिलाको जस्तो यो डेफिनेसन सेफिनेसन, कजहरू, नेचरहरू पढ्ने होइन। आज हामी अलिक खतरा चिज पढ्छौँ फोर्सबारे, खतरा एज इन अलिकति डेप्थमा छिरेर। यो क्वेसनमा एकैछिन I'll get back to this question एकैछिन पछाडि। Pull or push is called force, ठिक छ, यति डेफिनेसन सुने काफी हुन्छ। यो क्वेसनमा आउँदाखेरि तिम्रो बडीमा अहिले के के फोर्स लागिरहेको छ, let's see. कुर्सीमा बसिरहेको छौ, फाइन, अथवा भुइँमा बसिरहेको छौ, जहाँसुकै बसिरहेको छौ, खाटमा जहाँसुकै। फर्स्ट थिङ लागेको फोर्स भनेको ग्राभिटेसनल फोर्स हो है। ग्राभिटीले तिमीलाई तल तानिराखेको छ। यति मात्र हो त तिम्रो बडीमा लागेको फोर्स। ग्राभिटीले तल तानेको भने त तिमी तल छिर्नुपर्ने नि, छिरेको छैनौ नि। तिमी कहाँ बसिरहेको छौ? से कुर्सीमा बसिरहेको छौ भने कुर्सीले तिमीलाई एउटा नर्मल रियाक्सन क्या, त्यो ग्राभिटी तान्यो तल, त्यो तान्यो बराबर कुर्सीले तिमीलाई फोर्स एक्जर्ट गरिराखेको छ माथिल्लो डिरेक्सनमा, ठिक छ। नर्मल रियाक्सन, यसलाई नर्मल रियाक्सन भन्छौँ हामीले। फोर्सको कारणले आएको reaction which is normal to the surface भयो भने त्यसलाई नर्मल रियाक्सन भनिन्छ। नर्मल रियाक्सन जहिले भर्टिकलै हुनुपर्छ भन्ने छैन। यस्तो इन्क्लाइन्ड सर्फेसमा तिमीले राखेको छौ भने नर्मल रियाक्सन यो सर्फेससँग पर्पेन्डिकुलर हुने गरी आउँछ। नर्मल रियाक्सनको जहिले पनि 90 डिग्री विथ होरिजेन्टल हुन्छ भन्ने एउटा मिसकन्सेप्सन हुन्छ इनिसियल फेजमा, त्यो नराख्नु। नर्मल भनेको नर्मल टु the surface हो, नर्मल टु the horizontal भनेको होइन। फाइन। अब अहिले तिमीमा लागेको फोर्स यति दुईवटा भने हुन्छ। तिमीलाई यो हावाले दिएको अफ थ्रस्ट, यहाँ लागेको हावाको भिस्कोसिटी, त्यो छोडिदेऊ। अहिले बेसिकली दुईवटा फोर्स लागिरहेको छ, एउटा ग्राभिटेसनल फोर्स, अर्को नर्मल रियाक्सन। अझ ब्रेकडाउन गर्न चाहन्छौ भने तिमीले यसरी ग्राभिटेसनल फोर्स लागिरहेको छ, अनि यो कुर्सीले नर्मल रियाक्सन दिइरहेको छ, यो कुर्सी र तिम्रो कम्बिनेसन अफ मास सबैलाई तल तानिरहेको छ अर्थले, अनि यो के भन्छ, यो खुट्टा खुट्टाबाट फेरि जमिनले रियाक्सन पाइरहेको छ। अझ जमिनमा छैन भने यो के ढलानमा होला, यो ढलानले रियाक्सन दिइरहेको छ, यो फेरि क्यारी भएर पिल्लर थ्रु जमिनमा गइरहेको छ र जमिनले रियाक्सन दिइरहेको छ। यस्तो ब्रेकडाउन भएर गएर क्या फोर्सलाई सोच, फोर्स फ्लो भइरहेछ क्या तिम्रो बडीबाट कुर्सीमा, कुर्सीबाट कुर्सीको खुट्टामा, कुर्सीको खुट्टाबाट ढलानमा, ढलानबाट पिल्लर, पिल्लरबाट जमिन, जमिनले फेरि माथि नै ठेलिरहेछ। अनि ग्राभिटीले तानेको कसले थेगिराखेको रहेछ? बेसिकल्ली अर्थले दिएको नर्मल रियाक्सनले। यस्तो पुरा फोर्सलाई चप्पा चप्पामा बनाउन जाने हो भने फिजिक्स धेरै सजिलो हुन्छ। र चप्पा चप्पा फोर्सहरू टुक्राएर देखाउनुलाई नै फ्री बडी डायग्राम भन्छौँ पछि, त्यो नेक्स्ट च्याप्टर हुन्छ। अहिले यहाँ भन्यो भने किचलो हुँदै जान्छ। आज फोर्सको बारेमा बुझौँ। अघि भइसकेको थियो नि 61 प्लस 9 कि भएको थिएन? यसलाई कसरी जोडिन्छ? यसको आफ्नो नियम छ नि एडिसनको। 9मा 1 जोड्यो 10 भयो, क्यारी ओभर 1, क्यारी ओभरको नियम आइसक्यो नि यहाँ 70। यो एडिसन के एडिसन हो? स्क्यालर एडिसन हो, SCALAR, scalar Edison. तर फोर्स एउटा भेक्टर क्वान्टिटी हो र भेक्टर क्वान्टिटीको आफ्नै नियम छ, यो जसरी कहिले जोडिँदैन है, ठिक छ। 61 न्युटन र 9 न्युटन जोड्यो भने 70 न्युटन हुन्छ भन्नु गलत हो है, हुन नि सक्छ नहुन नि सक्छ, बिस्तारै पढ्दै गए पछाडि बुझिन्छ। ल, एडिसन अफ फोर्सबारे हेरौँ है त, दुई चारवटा इक्जाम्पल हेरौँ, एकदम क्लियर हुँदै गइन्छ, एकदम सजिलोबाट गाह्रोतिर छिरौँला बिस्तारै।
यो 5 न्युटन हो, यो 2 न्युटन होरिजेन्टल्ली दुईजनाले तानेको छ। यसको रिजल्टेन्ट के हुन्छ? यो भन्नु नै यता 5 + 2 7 न्युटनले तानेको हो। ठिक छ यो? ठिक छ। अब यहाँ 5 न्युटन, यहाँ 2 न्युटनले यसरी ठेलेको छ, सरी यता 5 न्युटन यता 2 न्युटनले यसरी ठेलेको छ। यो भन्नु पनि यता 7 न्युटनले तान्नु भन्नु नै हो। यता 7 न्युटनले तान्नु भन्नु र यता 7 न्युटन भन्नु सेम थिङ हो है। फोर्स भन्ने बित्तिकै दुईटा चिज जहिले पनि ध्यानमा राख्नु, अलवेज टु थिङ्स, एउटा कत्रो फोर्स भन्ने, अर्को कता भन्ने, हैन। एउटा मान्छेले त मलाई धकालिदियो यार भन्यो, कता धकाल्यो कता धकाल्यो हैन, तिमी उभिरहेको छौ, यता धकाल्यो कि यता धकाल्यो कि कता धकाल्यो भन्ने हुन्छ नि त क्वेसन। कता भन्ने यत्रो भयो। एउटा बच्चाले धकाल्यो भने बिस्तारै धकाल्ला, त्यसको इफेक्ट डिफ्रेन्ट हुन्छ। ठुलो मान्छेले धकालेको अथवा ठेलेको हो भने त्यसको इफेक्ट ठुलै होला। त्यही भएर कता र कत्रो भन्ने, कत्रो is magnitude, कता is direction. Force भन्ने बित्तिकै दुईटा चिज दिमागमा खोजिहाल्नु है, कत्रो कता। ठिक छ, अझै हामी दुई चारवटा सजिलो इक्जाम्पलहरू हेर्दै जाउँ। यता 5 न्युटनले तानेको छ, यता 2 न्युटनले। एउटा मान्छेले यता 5 यता 2 भन्यो भने के हुन्छ? यो यता 3ले तानेको बराबर हो नि यो त, यो पनि बुझिराखेको छ हैन। यसो हेर्दा त स्केलर र यो उही तरिकाले जोड्यो जस्तो देखिरहेको छ नि, यता 5 अनिखेर यतै 3 हुने हो भने के हुन्छ? दुईटै न्युटन न्युटन हो भने 8 न्युटन हुन्छ। अब 5 + 3 पनि 8 नै हो स्केलरमा, भने भेक्टर एडिसन र स्केलर एडिसनमा खासै फरक रहेन रहेछ जस्तो भाइ आइरहेको होला, तर त्यस्तो होइन। अब म एउटा अलिकति अर्को इक्जाम्पल दिन्छु है त। एउटा मान्छेले चाहिँ सिधा यसरी तान्यो अरे 3 न्युटनले, अर्को मान्छेले चाहिँ छड्के तरिकाले तान्यो अरे इन्क्लाइन्ड क्या 5 न्युटनले। अब कति हुन्छ त यो दुईटा जोड्दा? यो भन्न सिधै सकिँदैन। 8 न्युटन हुन्छ यता, गलत, यो ठुलो गल्ती हुन्छ है इनिसियल फेजमा। भेक्टरलाई 5 + 3 यो सेम डिरेक्सनमा भयो भने मात्रै जोड्न मिल्छ, सेम डिरेक्सनमा भयो भने जोड्न मिल्छ, एक्ज्याक्टली अपोजिट डिरेक्सनमा भयो भने घटाउन मिल्छ, तर यसरी इन्क्लाइन्ड हुँदै आयो भने सिधा घटाउन अथवा जोड्न मिल्दैन। अब यसको आफ्नो नियम लागू हुन्छ है, ठिक छ। भेक्टरको नियम अब लागू हुन्छ क्या। अब त्यो भेक्टरको नियम के हो त जोड्ने भने, दुईटा भेक्टर छ अरे ए र बी। अब यो एङ्गल कति हो भन्ने पनि थाहा पाउनुपर्छ है हामीले। ए र बी दुईटा भेक्टर छ भने यसलाई जोड्दाखेरिको रिजल्टेन्ट are आयो अरे, vector A plus vector B आयो भने यसको आन्सर फर्मुला यस्तो हुन्छ, A square plus 2AB cos theta plus B square root under. यो म्याग्निट्युडको मात्र कुरा गरेको है यति बेला मैले, किनकि डिरेक्सन र म्याग्निट्युड एकैचोटि भन्यो भने पुरा झुकिन्छ क्या, पहिल्यै झुकिराखेको हुन्छ, स्केलरको बानी परिराखेको, भेक्टर हामीलाई बानी नै परेको हुँदैन, त्यही भएर एकैचोटि सबै चिज खनाउँदिनँ मैले, स्टेप वाइज दिन्छु। अब एउटा यो सम्झनुपर्छ, यो कसरी भएको भन्ने चिज चाहिँ 11 क्लासको फर्स्ट च्याप्टरमै, सेकेन्ड, फर्स्ट त युनिट एन्ड डाइमेन्सन हो, सेकेन्ड च्याप्टरमै यसको डेरिभेसन हो र फर्स्ट टर्ममा यो क्वेसन, यो डेराइभ गर्ने, यो फर्मुला डेराइभ गर्ने क्वेसन स्योर हो, ढुक्क भए हुन्छ। अहिले चाहिँ याद गर, दुईटा भेक्टरको सम कसरी गर्ने, जस्तै 61 + 9 को क्यारी ओभरवाला नियम भएको जस्तै यो नियम हो भनेर यो डेराइभ खै भनेर सोधेनौ नि पहिला। किन सोधेनौ भने त्यति बेला एक्सप्लेन गरेको भए बुझिँदैन थियो क्या यो कुरा। यति बेला त टेन्स प्लेसबाट 10 भन्दा नागिसके पछाडि वान्सबाट टेन्समा, टेन्सबाट हन्ड्रेडमा जानु पऱ्यो भन्ने त्यो बेसिक काउन्टिङको प्रिन्सिपलबाटै क्यारी ओभरको कन्सेप्ट आएको हो भन्ने बुझ्यौ होला। ओके, एउटा इक्जाम्पल हेरौँ। यता 3 न्युटन छ, यता 5 न्युटन छ र यो 30 डिग्री छ अरे। अब यो जोड्दाखेरि के हुन्छ त भन्यो भने यसको रिजल्टेन्ट के आउँछ त भन्यो भने माथिको फर्मुलामा हालिदिने, कुनै ए जुनलाई भने पनि हुन्छ, बी जुनलाई भने पनि हुन्छ। A square plus B square plus 2AB Cos 30 degree root under. 5 र 3 जोड्दा सरसर्ती हेर्दा त 8 आउनुपर्ने हो जस्तो लागेको छ नि। अब यो क्यालकुलेटरमा हानेर हेरौँ कति आउँदो रहेछ है। यो आयो 7.74। यो कुरो बुझिराखेको छ नि। यसो हेर्दा त 5 र 3 जोड्दा 8 आउँछ जस्तो लागेको थियो, तर आयो 7.74। अब यो त आउने रहेछ 7.74 है। यो हेर, not 8। अब एउटा अर्को, अझै अर्को क्वेसन हुनुपर्छ। फोर्स भन्ने बित्तिकै दुईवटा फोर्स, दुईवटा अन्डा जोड्यो भने के हुन्छ? चारवटा अन्डा हुन्छ नि। 2 मिटरमा 3 मिटर जोड्यो भने 5 मिटर हुन्छ नि। अनि दुईवटा फोर्स जोड्यो भने पनि फोर्स नै आउँछ नि, होइन? अब फोर्स आउने बित्तिकै दुईवटा चिज सम्झनु भनेको थियो नि अघि मैले, म्याग्निट्युड र डिरेक्सन। यो म्याग्निट्युड त आयो, तर डिरेक्सन कति हो त, कता हो त? यो 7.74 यता फर्कन्छ कि, अब यो 7.74 यहाँ पनि त हुनसक्छ नि, होइन? अथवा यस्तो पनि त हुनसक्छ नि 7.74 कता चाहिँ छ त, यसको डिरेक्सन कहाँ हो त भन्ने चिज चाहिँ म अर्को भिडियोमा एक्सप्लेन गर्छु। अहिले भन्यो भने झुकिन्छ, ठिक छ? म्याग्निट्युड चाहिँ यति आयो, डिरेक्सन कति भन्ने चाहिँ नेक्स्ट भिडियोमा कुरा गरौँला है। ओके, तिमीहरू यो दुईवटा फोर्स जोड त, यो 3, यो 6, दुइटै न्युटन, यो 45 डिग्री। कसरी जोड्ने? Resultant equals to A square plus B square plus 2 AB cos 45 degree। अब यो क्यालकुलेटरमा हान, जे आन्सर हो त्यही हो, ठिक छ? अब ए 3 माने नि हुन्छ, ए 6 माने नि हुन्छ है, त्यसले प्रब्लम गर्दैन, एबीले केही पनि प्रब्लम गर्दैन। फाइन, यति बुझ्यो नि आज भेक्टर एड गर्न जानियो नि, ठिक छ। आज यति सिकौँ,